आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले सरकार बजेट मार्फत सुशासनको मानक स्थापित गर्न कटिबद्ध रहेको बताउनु भएको छ। बजेटले राष्ट्रिय जीवनको सबै आयाममा रूपान्तरणको उत्कृष्ट प्रतीक्षालाई सम्बोधन गरेको दावी पनि उहाँले गर्नुभयो। राजनीतिक अस्थिरताको चक्र अन्त्य भएसँगै समष्टिगत आर्थिक सूचकहरू सकारात्मक दिशातर्फ उन्मुख रहेको दावी उहाँको छ। शुक्रबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको, विदेशी विनिमय सञ्चितको सुदृढ अवस्थामा रहेको तथा स्वच्छ ऊर्जा र प्रविधि क्षेत्रमा नेपालसँग ठूलो सम्भावना रहेको उल्लेख गर्नुभयो। आर्थिक सुधार, लगानी प्रवर्धन र उत्पादनमुखी क्षेत्र विस्तारमा सरकार केन्द्रित रहेको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर वाग्लेले कर प्रणालीमा व्यापक पुनरावलोकन गरिएको घोषणा समेत गर्नुभएको छ। उद्यम व्यवसायलाई राहत प्रदान गर्दै मध्यम वर्गको विस्तार मार्फत समग्र अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्यले करका दर तथा संरचनामा सुधार गरिएको उहाँको भनाइ छ। करको बोझ घटाउन आयकर छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याइएको घोषणा गर्नुभयो। साथै व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाइएको पनि उहाँले जानकारी दिनुभयो। औद्योगिक उत्पादनलाई प्रोत्साहन गर्न 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको उल्लेख गर्दै औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून राखिने बताउनुभयो। विद्यमान 11 तहको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको पनि बजेटमा उल्लेख गरिएको छ। त्यस्तै हाल 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको अर्थमन्त्री वाग्लेले घोषणा गर्नुभयो। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार कर, सडक मर्मत तथा सुधार दस्तुर लगायत छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरिएको छ। बजेट मार्फत प्राकृतिक व्यक्तिको मृत्यु पश्चात हुने अस्वैच्छिक निसर्ग तथा निकायमा भएको स्वामित्व परिवर्तनका कारण नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको घोषणा उहाँले गर्नुभयो। यस्तै सूचीकृत कम्पनीमा धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ करलाई अन्तिम करका रूपमा मान्यता दिने व्यवस्था गरिएको छ। डिजिटल कारोबारलाई प्रोत्साहन गर्न डिजिटल भुक्तानी मार्फत उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदैकै समयमा मूल्य अभिवृद्धि करमा 10% छुट दिने व्यवस्था कार्यान्वयन गरिने अर्थमन्त्री वाग्लेले बताउनुभयो। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणालीलाई पनि स्वचालित बनाइने उहाँले घोषणा गर्नुभएको छ। सरकारले विभिन्न 31 निकाय खारेज गर्ने भएको छ। 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 नियामक हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गरिने बजेट भाषणमा उल्लेख गरिएको छ। कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम, उच्च स्तरीय कार्य सम्पादन कुशल र जवाफदेही हुने गरी कर्मचारी र सुरक्षा निकायका कर्मचारीको सेवा सुविधा निरन्तर रूपमा वृद्धि हुने प्रबन्ध मिलाइएको उहाँले बताउनुभयो। सरकारले गैर आवासीय नेपालीलाई पनि धितो बजारमा सहभागी गराउने भएको छ। त्यसैगरी नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता, अन्तर्राष्ट्रिय सङ्घ संस्था, बहुराष्ट्रिय कम्पनीको शाखा वा खास प्रयोजनका लागि जम्मा इकाइको 25% भन्दा नबढ्ने गरी आवास क्षेत्रमा भवन वा सरकारले तोकेको स्थानमा अपार्टमेन्ट दीर्घकालीन रूपमा लिजमा लिन सक्ने व्यवस्था पनि गरिने घोषणा गरिएको छ। पुँजीगत लाभ कर सम्बन्धी कानुनी व्यवस्था पनि सुधार गरिने भएको छ। सरकारले 3 महिनाको इन्धन भण्डारण र एआई फ्याक्ट्री लगायतलाई रणनीतिक महत्त्वका आयोजनामा लगानी गर्न मातृभूमि कोष स्थापना गर्ने भएको छ। विदेशी ऋण वा लगानीमा हुने आयोजनामा विनिमय जोखिम न्यूनीकरण गर्न आगामी आर्थिक वर्षदेखि उपयुक्त प्रिमियममा हेजिङ सेवा दिने व्यवस्था मिलाइने जनाइएको छ। क्रेडिट रेटिङमा सुधार हुने गरी अनुकूल आर्थिक वातावरण सिर्जना गरिने भएको छ। नेपाललाई ग्रे लिस्टबाट यथाशक्य छिटो हटाउन घोषणा समेत उहाँले गर्नुभयो। राष्ट्रिय वाणिज्य बैङ्कमा राज्यको पुँजी वृद्धि गर्न प्रस्ताव समेत सरकारले अघि सारेको छ। सरकारले काठमाडौँमा एआई आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युट केन्द्र स्थापना गर्ने भएको छ। बजेटमा नेपाललाई एआई आर्टिफिसियल इन्टेलिजेन्स युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरिएको पनि अर्थमन्त्री वाग्लेले बताउनुभयो। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी एआई उद्यमी र स्टार्टअपलाई सहुलियतपूर्ण कम्प्युट क्षमता उपलब्ध गराउने बजेटमा उल्लेख गरिएको छ। नेपाललाई युरोपियन मुलुकको कालो सूचीबाट हटाउन आगामी पुसभित्र नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरिने भएको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गर्ने भएको छ।
बजेटमा आगामी 3 वर्षमा 90%लाई स्वास्थ्य बीमाको दायरामा ल्याइने लक्ष्य पनि राखिएको अर्थमन्त्री वाग्लेले बताउनुभयो। सडक दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि राष्ट्रिय ट्रमा नीति तर्जुमा गरी लागू गर्ने नीति सरकारले लिने भएको छ। सरकारले कम्तीमा 25 प्रकारका औषधि उत्पादन गर्न सक्ने गरी नेपाल औद्योगिक लिमिटेडलाई सक्षम बनाउने घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालय, शिक्षण अस्पताल, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको रूपमा विकास गरी विदेशी विद्यार्थी समेतलाई शिक्षा प्रदान गर्न सक्षम बनाइने बजेट भाषणमा उल्लेख गरिएको छ। सार्वजनिक साझेदारी मोडेल PPA मोडेलमा देशका 7वटै प्रदेशका अस्पतालहरूलाई चरणबद्ध रूपमा शिक्षण अस्पताल तथा विशिष्टीकृत स्वास्थ्य सेवा केन्द्रको रूपमा रूपान्तरण गरिने भएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषमा रहेको लगानी योग्य स्रोतलाई स्वास्थ्य पूर्वाधार, मेडिकल शिक्षा र विशिष्टीकृत सेवा विस्तारमा परिचालन गरिने भएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्संरचना गरिने अर्थमन्त्री वाग्लेले घोषणा गर्नुभएको छ। सरकारले लगानी प्रक्रिया छिटो, पारदर्शी र झन्झटमुक्त बनाउन लगानी एक्सप्रेस अवधारणा कार्यान्वयन गर्ने घोषणा गरेको छ। आगामी 3 महिनाभित्र स्वचालित रुट प्रणाली लागू गर्दै कम्पनी तथा उद्योग दर्तादेखि कर प्रणाली, वित्तीय सेवा र भिसा आवेदनसम्मका सेवा एउटै डिजिटल संयन्त्रमा आबद्ध गरिने घोषणा गरिएको छ। सरकारले लगानी बोर्डबाट स्वीकृत भएका परियोजनाले पुनः अन्य सरकारी निकायबाट छुट्टै स्वीकृति लिन नपर्ने कानुनी व्यवस्था गर्ने पनि घोषणा गरेको छ। सेयर हस्तान्तरण, कर चुक्ता, सम्पत्ति मूल्याङ्कन, ऋण भुक्तानी, लाभांश वितरण तथा लिक्विडेसन प्रक्रियालाई समेत सरल बनाइने सरकारको योजना रहेको छ। सरकारले यी सुधार मार्फत विदेशी तथा स्वदेशी लगानी आकर्षित गर्दै लगानी र मुनाफा फिर्ता प्रक्रियालाई सहज बनाउने लक्ष्य लिएको छ। सरकारले महाकाली करिडोरको दार्चुला टिङ्कर खण्डको ट्र्याक खोल्ने कार्यलाई विशेष प्राथमिकता दिने घोषणा गरेको छ। मेची अरुण तमोर भेरी सेती करिडोर र फुटिया दिपायल सडकको स्तरोन्नति कार्यलाई तीव्रता दिइने उल्लेख गरिएको छ। त्यसैगरी काठमाडौँ चक्रपथ विस्तारका लागि बाँकी रहेका कामहरूलाई पनि अघि बढाउने, सुरुङ मार्ग निर्माणको कामलाई पनि गति दिने बजेटमा घोषणा गरिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने भएको छ। सरकारले आगामी 5 वर्षभित्र 100% नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने लक्ष्य राखेको छ। सरकारले गत भदौको जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी भवनको प्रबलीकरण तथा पुनर्निर्माण कार्यलाई प्राथमिकता दिने बजेट भाषण मार्फत घोषणा गरेको छ। हालसम्म सडक सञ्जालसँग नजोडिएका स्थानीय तहका केन्द्रलाई राष्ट्रिय राजमार्ग वा नजिकको प्रदेश राजधानीसँग जोड्ने गरी स्थानीय तह केन्द्र पहुँच सुधार कार्यक्रम अगाडि बढाइने जनाइएको छ। देशभर झुलङ्गे पुल निर्माण गर्न 5 अर्ब 14 करोड बजेट विनियोजन गरिएको छ। सरकारले कर्णाली प्रदेशको दुर्गम स्थानहरूमा एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने जनाएको छ। बजेटमा नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर बनाउने व्यवस्था पनि गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गर्दै आएका यातायात खर्चमा 50%ले वृद्धि गरिएको छ। सरकारले सुरक्षा प्रणालीलाई थप न्यायोचित र लक्षित वर्गमा जोड्नको लागि सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। देशभरका दलित बालबालिकालाई उपलब्ध गराएको बाल पोषण भत्तालाई दोब्बर गरी मासिक 1000 रुपैयाँ बनाइएको छ। उच्च गरिबी भएका र मानव सूचाङ्कमा परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका 25 जिल्लाका बालबालिकाले पाउने पोषण भत्तालाई निरन्तरता दिइएको छ। कर्मचारीको न्यूनतम तलब 40,000देखि 1 लाख माथि कायम हुने भएको छ। कर्मचारीको तलब स्केल 10%ले वृद्धि भएको हो। सुरु स्केलमा 10% तलब वृद्धि गरिएको र कार्य सम्पादनको आधारमा पारिश्रमिकको सुरुवातमा गर्ने नयाँ तलबमानको मासिक 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। सरकारले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामलाई यथाशीघ्र छिटो सम्पन्न गर्ने प्रतिबद्धता समेत बजेट भाषण मार्फत जनाएको छ। सरकारले आगामी आर्थिक वर्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि 1 अर्ब 53 करोड बजेट विनियोजन गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मोडालिटी 6 महिनाभित्र यकिन गरिनेछ। भरतपुर विमानस्थललाई विस्तार गरी रात्रिकालीन उडान गरिने व्यवस्था मिलाइने भएको छ। सरकारले नेपाललाई अतिकम विकसित मुलुक LDC को सूचीबाट स्तर उन्नति गराउने समय 2 वर्ष थप गर्ने निर्णय गरेको बजेट भाषणमा उल्लेख गरिएको छ। नेपालले राष्ट्रसङ्घले तोकेको न्यूनतम योग्यता पूरा गरिसकेको भए पनि दिगो र अप्रगतिगम्य स्तरोन्नतिको सुनिश्चितताका लागि समय आवश्यक रहेको अर्थमन्त्री वाग्लेले बताउनुभयो। नेपालले 2026मा अतिकम मुलुकबाट विकासोन्मुख देशमा स्तरोन्नति गर्ने लक्ष्य राखेको थियो। सरकारले आगामी आर्थिक वर्षमा 7%को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरिएको छ। बजेट कार्यान्वयनका लागि सघाउ पुर्याउने गरी मौद्रिक नीति जारी हुने पनि अर्थमन्त्री वाग्लेले बताउनुभयो। आगामी आर्थिक वर्षमा मूल्य वृद्धि 6%मा सीमित राख्ने बताउनुभयो।